के बालबालिकामाथि गरेको विभेद हो नि, बालबालिकालाई रेस्पेक्ट नगरेको हो कि सम्मान नगरेको, यी भुरा त हुन् नि भनेर हेपेको हो नि त, होइन? अनि त्यो भएकोले एकदमै ठुलो विभेद छ। यदि समान कामको लागि असमान ज्याला जस्तो देखिएको छ कि कहीँ 22,000 खाएका छन्, कहीँ 20,000, कहीँ 8,000, 10,000, होइन, कहीँ 12,000 गर्दाखेरि सङ्घीयले यसलाई चाहिँ एउटा समान एउटा मापन बनाएर सङ्घीयबाट जाने चाहिँ समान होस्, एक कक्षासँग मिलान गरेर जाओस्, होइन, विभेद नगरिकन जाओस्।
एउटा मापन बनाएर अगाडि
त्यसपछिको स्थानीयलाई गुणस्तरमा चाहिँ तुलना गर्नु पर्यो कि होइन, जहाँ गए पनि बच्चाले समान गुणस्तर पाउनु पर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, होइन। कि त विद्यालय संरचनामै ल्याउनु हुँदैन थियो, होइन। जब विद्यालय संरचनामा ल्याएर एक वर्षको इसिडी चाहिँ एक कक्षा अगाडिको भनेर संरचनामा ल्याइसकेपछि चाहिँ एक र इसिडीमा विभेद हुनु हुँदैन थियो, होइन। त्यो चाहिँ एकदमै ठुलो विभेद छ। त्यो पारिश्रमिकको रूपले मात्रै होइन कि उहाँहरूलाई गर्ने व्यवहारको रूपले, व्यवहारिक बाल अधिकार कर्मीहरूले प्रारम्भिक बाल विकासको अधिकारको कुरै गरिदिनुहुन्न के, बाल विकासको अधिकारको कुरा गर्नुहुन्छ, 8 वर्षभन्दा माथिको कुरा गर्नुहुन्छ।
व्यवहार नै फरक हो नि।
त्यो सानो बालबालिकाहरू कस्तो चिसो भुइँमा बसेको छ, कस्तो खाजा खाएको छ, होइन, कति चाहिँ किताबको भारीले ऊ चाहिँ कति विक्षिप्त छ, होइन, कति तनाव छ, धेरै कुरा छ, कति विक्षिप्त छ।
खाजासँग मात्र कुरा भएन, भौतिक संरचना कुराहरू पनि आउँछन् त्यसमा।
यहाँ सहरमा हेर्नु न, बिहानदेखि बेलुकासम्म 7 बजे अभिभावकले उठाएर पठाइदिनुहुन्छ स्कुलमा।
खास गरी इसिडी क्षेत्रमा चाहिँ काम गरेको एउटा व्यक्तित्व हुनुहुँदो रहेछ होइन। अहिले नेपालमा जसरी चाहिँ तपाईँको इसिडीलाई चाहिँ नेपाल सरकारले नै तपाईँको त्यो चाहिँ त्यहाँ पढाउने शिक्षकलाई शिक्षकको रूपमा नलिएको होइन, र तलब मान पनि तपाईँको चाहिँ सरकारले तोकेको भन्दा धेरै कम दिएको छ। यो विषयलाई चाहिँ तपाईँको के भन्नुहुन्छ म्याडम?
अब इसिडीको शिक्षक भनेर अहिले भाषामा शब्दमा चाहिँ शिक्षक भनेर भन्ने है अबदेखि भनेर राखिएको छ, होइन। यो प्रारम्भिक बाल शिक्षक भनिन्थ्यो, हामीले बाल शिक्षक नभनौँ, त्यो भने चाहिँ बाल विवाह भने जस्तै बच्चा होइन, सानो बालबालिका नै शिक्षक हुन्छ भन्ने हिसाबले इसिडी शिक्षक नै भनौँ भनेको छौँ। र त्यो भाषिक रूपमा अहिले इसिडी शिक्षक नै भनिन्छ। सेवा सुविधाको हकमा चाहिँ यो लागत साझेदारी गर्ने र सङ्घीय सरकारले 10,000 दिने, त्यसबाहेक चाहिँ स्थानीयले कम्तीमा पनि 7,000, त्योभन्दा बढी जति पनि थपे हुन्छ भन्ने हिसाबले राखेको छ। र अहिलेको हामीले बुझेको चाहिँ कम्तीमा पनि 17,000 प्रति महिना चाहिँ बालबालिकाको सिकाउने भनौँ न, यो शिक्षकहरूको लागि चाहिँ दिने भन्ने हिसाबले चाहिँ गएको हो। तर स्थानीय तहले आफ्नो अवस्था, उनीहरूको प्राथमिकता हेरेर कहीँ 17,000, कहीँ त्योभन्दा बढी, कहीँ चाहिँ 5,000 थपेर 15,000सम्म दिएको पाइन्छ। कति ठाउँमा चाहिँ नथपिदिएको पनि भनेर
यो शिक्षामा मतलब चाहिँ शिक्षकहरूमा चाहिँ राज्यबाटै विभेद भएको जस्तो लाग्दैन हजुरलाई यो विषय?
शिक्षक शिक्षक बिचमा विभेद भएको चाहिँ
होइन, शिक्षक नाम दर्जा दिइसकेपछि अरू सोसर त तलब कम्तीमा पनि त दिनु पर्यो नि होइन र?
हो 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 हो, त्यसमा चाहिँ एकदमै हो। त्यो शिक्षकसित विद्यालय संरचनामै ल्याउनु हुँदैन थियो, होइन। जब विद्यालय संरचनामा ल्याएर एक वर्षको इसिडी चाहिँ एक कक्षा अगाडिको भनेर संरचनामा ल्याइसकेपछि चाहिँ एक र इसिडीमा विभेद हुनु हुँदैन थियो, होइन। त्यो चाहिँ एकदमै ठुलो विभेद छ। त्यो पारिश्रमिकको रूपले मात्रै होइन कि उहाँहरूलाई गर्ने व्यवहारको रूपले, व्यवहारिक रूपले पनि विभेदै गरेको छ।
व्यवहार नै फरक हो नि।
अनि यो त सानो त्यो विभेद भनेको शिक्षकलाई मात्रै होइन कि बालबालिकामाथि गरेको विभेद हो नि, बालबालिकालाई रेस्पेक्ट नगरेको हो कि सम्मान नगरेको, यी भुरा त हुन् नि भनेर हेपेको हो नि त, होइन। अनि त्यो भएकोले एकदमै ठुलो विभेद छ। यदि मैले चाहिँ के भनिराखेको छु अहिले भने, सङ्घीय सरकारले एक कक्षालाई पुरा तलब दिन्छ भने इसिडीलाई पनि एक सङ्घीय सरकारले पुरा दियोस्, त्यसपछि स्थानीयले थपेर दिन्छ भने थपेर दियोस्, होइन, स्थानीयले आफ्नो हिसाबले। नभए भने सङ्घीयले जति चलाएको छ त्यतिकोले मात्रै पुगेको छैन। अहिले करिब करिब 4,000 स्थानीयले आफ्नै पहलबाट थप इसिडीहरू खोलेको छ, त्यहाँ स्थानीयले लगानी गर्छ, होइन। स्कुलमा भएकोलाई स्कुल सङ्घीयले गरोस्। अब समान कामको लागि असमान ज्याला जस्तो देखिएको छ कि कहीँ 22,000 खाएका छन्, कहीँ 20,000, कहीँ 8,000, 10,000, होइन, कहीँ 12,000 गर्दाखेरि सङ्घीयले यसलाई चाहिँ एउटा समान एउटा मापन बनाएर सङ्घीयबाट जाने चाहिँ समान होस्, एक कक्षासँग मिलान गरेर जाओस्, होइन, विभेद नगरिकन जाओस्, त्यसपछिको स्थानीयलाई दियो भने हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
एउटा मापन बनाएर अगाडि भनेपछि यो त शिक्षकको कुरा भयो। अब थोरै म बालबालिकासँग सम्बन्धित प्रश्न गर्छु हजुरलाई। जस्तो हामी शिक्षालाई कम्पेयर गर्दाखेरि चाहिँ प्राइभेट मतलब संस्थागत विद्यालयहरूसँग कम्पेयर गर्छौँ, यहाँ अघि पनि एकजना हाम्रो इसिडीसँग सम्बन्धित एकजना म्याडमले चाहिँ पनि आफ्नो बच्चा चाहिँ बोर्डिङमा राखेको र तर आफू सरकारीमा पढाएको प्रसङ्ग पनि यहाँ ल्याउनु भयो। तर आफू चाहिँ तपाईँको चाहिँ सरकारी स्कुलमा पढाउने होइन, तर कम्पेयर गर्दाखेरि हामी संस्थागत विद्यालयसँग गर्ने क्वालिटी त्यो संस्थागत विद्यालयको जस्तो प्ले ग्रुपदेखि पढाउने अथवा त्यो बिचको जो ग्याप छ वानसम्म पुगुन्जेलसम्मको जुन स्टेपहरू छ त्योसँग कम्पेयर गर्ने यो कता कता सैद्धान्तिक रूपमा र व्यावहारिक रूपमा नमिलेको जस्तो लाग्छ लाग्दैन म्याम?
एकदमै एकदमै हो। दुईटा कुरा भन्छु। एउटा चाहिँ राम्रो भनेर जुन क्वालिटी भनेर हामीले कुरा गरिराखेका छौँ नि, त्यो राम्रो नै हामीले बुझेको छैनौँ जस्तो लाग्छ कि। हामीले राम्रो भनेर अथवा नराम्रो पो खुवाइराखेको छौँ कि होइन। त्यो चाहिँ जस्तो भनौँ न, हाम्रो घरको दुध दही बेचेर चाउचाउ खुवाए जस्तो नि, राम्रो खुवाएको भनेर राम्रो भनेर लाँदाखेरि, तर सबै संस्थागत नराम्रो भन्न खोजेको होइन मैले, होइन। आवश्यकता अनुसार अघि पनि मैले भने स्याहार गर्ने ठाउँहरू चाहिन्छ, त्यसलाई बाल स्याहार तथा विकासको एउटा हो, अनि शिक्षा तथा विकासको अर्को पाटो हो। त्यसो हुँदाखेरि यदि स्कुलमा त्यो सुविधा छैन र मेरो बालबालिकालाई स्याहार आवश्यक पर्छ भने त्यो हामीले जहाँ आवश्यकता छ, जहाँ सर्भिस पाइन्छ त्यहाँ लाने कुरा हो। तर त्यो चाहिँ राम्रोकै लागि भनेर लाने हो कि मेरो बालबालिकाको लागि उपयुक्त वातावरण छ भनेर लाने भन्ने कुरा एउटा हो। तर मोरलको हिसाबले त्यसैमा जोडेँ म, एउटा मान्छे मेरो आफ्नो मोरल भनौँ न होइन, भ्यालुज नैतिकताले चाहिँ म जुन ठाउँमा काम गर्छु त्यही ठाउँमा मेरो बालबालिकालाई लान्छु कि लान्न भन्ने बेलामा चाहिँ त्यो चाहिँ नैतिकताका कुराहरू आउँछन्।
हजुरलाई मैले त्यो नैतिकताको कुरा
कहिले कहिले व्यवहारिक समस्या चाहिँ आउँदो रहेछ, यसमा मैले जोडेँ, किनभने मेरो आफूसँगै छोराछोरी लग्यो भने छोराछोरीहरूले नटेर्ने अथवा धेरै एडभान्टेज लिने, सानो अझै बालबालिका हुँदाखेरि चाहिँ आमाकै कक्षामा मात्रै बसिदिने, अरू बालबालिकाहरूसँग चाहिँ उसले गर्न नपाउने भन्ने व्यवहारिक समस्याहरू कहीँ कतै भनिएको छ।
त्यो त शिक्षाभित्रै पर्छ र होइन र म्याम? तपाईँको बालबालिका जहाँ रमाउँछन् उसलाई त्यहीँ बस्न दिने, त्यहीँ खेल्न दिने भन्ने कुरा, जस्तो आमासँग रमाउँछ स्कुलमा भने त आमासँगै रमाउनु दिनु पऱ्यो नि त।
एकदमै एकदमै हो,
शिक्षा उसको चाहिँ तपाईँले भने जस्तो उसको हरेक विकासको लागि जस्तो मानसिक विकास होइन, उसले शिक्षामा पढ्दा एबिसिडी नजान्ला तर उसको मानसिक विकास त आमासँग बस्दा हुन्छ, स्वस्थ आमासँग बस्दा हुन्छ भने त उसलाई बस्न पनि दिनु पऱ्यो नि,
हो, शारीरिक एकदमै। एबिसिडी जान्ने सिक्ने उमेरै होइन के त्यो, होइन।
होइन?
यो त सिकाइको लागि आधार तयार गर्ने, धारणाहरू बनाउने, साथी सङ्गी बनाउने होइन, उसको भावनात्मक सुरक्षित महसुस गर्ने, आत्मविश्वास बढाउने बेला हो यो।
म हजुरलाई यहाँनिर अर्को जोडेँ, जस्तो म हजुर शिक्षासँगै काम गर्नु हुँदो रहेछ, जस्तो बोर्डिङ स्कुलसँग सरकारी स्कुललाई चाहिँ कम्पेयर गर्नै हुन्न जस्तो लाग्छ है मेरो आफ्नो भ्यू चाहिँ, मेरो भ्यू अफ पोइन्ट हेर्दाखेरि। किन भन्दाखेरि संस्थागत विद्यालय भनेको कम्पनी हो, त्यो कम्पनी ऐनमै दर्ता हुन्छ, त्यो कम्पनी अनुसार उसले काम गर्छ। सरकारी विद्यालय भनेको त सरकारमा दर्ता, मतलब शिक्षा ऐनमा दर्ता भएका विद्यालयहरू हुन्छन्। यो कम्पनी र तपाईँको चाहिँ शिक्षासँग जोड्न यो कतिको चाहिँ जायज हुन्छ जस्तो लाग्छ? कि त सरकारले बोर्डिङलाई पनि शिक्षा ऐनमा ल्याउनु पर्यो होइन, शिक्षा ऐनमा ल्याउनु पर्यो नि त, नभए चाहिँ एउटा कम्पनीलाई चाहिँ तपाईँको चाहिँ शिक्षासँग जोड्ने कुरा कतिको चाहिँ उपयुक्त लाग्छ हजुरलाई?
होइन, त्यसो भन्दा पनि मैले त्यसलाई चाहिँ कसरी लिन्छु भने गुणस्तरमा चाहिँ तुलना गर्नु पर्यो कि होइन। जहाँ गए पनि बच्चाले समान गुणस्तर पाउनु पर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन।
त्यो त त्यसलाई समान ऐनमा पनि त समान ल्याउनु पर्यो नि त,
तपाईँ गुणस्तरको हिसाबले चाहिँ यो राम्रो यो नराम्रो भन्ने कुरा गुणस्तरलाई एकदमै डिफाइन गर्नु पर्यो, क्वालिटीलाई। र त्यो क्वालिटीको मापदण्ड चाहिँ जस्तो खानेकुराको फुड क्वालिटी हुन्छ, कुनै सामानको क्वालिटी हुन्छ भने त्यो क्वालिटीमा कम्प्रोमाइज गर्न चाहिँ पाइएन होइन। बालबालिका कहाँ जान्छन् भन्ने कुरा भन्दा पनि बालबालिकाले के सिक्छन् के पाउँछन् भन्ने, बालबालिकाले पाउने गुणस्तरमा चाहिँ कुनै पनि किसिमको कम्प्रोमाइज हुनु हुँदैन भन्ने कुरा हो होइन।
नीतिमा चाहिँ कम्पेयर हुनु हुँदैन
त्यसले हिसाबले अब कसले सञ्चालन गर्यो, कसरी सञ्चालन गर्यो, कसरी अनुमति दियो भन्ने कुरा चाहिँ अर्को विवाद विषय हो कि छलफलको अर्को विषय हो।
होइन, यो त शिक्षासँग त्यसको चाहिँ जोडिन्छ नि,
नीतिगत रूपमै हामीले चाहिँ होइन स्थानीयलाई, स्थानीय के अरे यो निजीलाई चाहिँ कम्पनी ऐन अन्तर्गत दर्ता हुन दियौँ भनेपछि त्यो कम्पनीले नाफामूलक कम्पनी हो भने नाफा खोज्छ, नाफा गर्छ।
खोज्छ।
उसले कसरी नाफा लिन्छ, नाफा चाहिँ अनैतिक रूपले नाफा लियो अथवा राम्रो शिक्षा दिएर नाफा लियो, त्यो छलफलको कुरा भयो होइन। तर त्यो शिक्षा दिने राम्रोमा चाहिँ कम्प्रोमाइज हुनु हुँदैन, नाफा चाहिँ लिने तर गुणस्तर नदिने भन्ने कुरा चाहिँ समस्या हो कि।
हजुर, मैले यहाँनिर अर्को कुरा जोडेँ, जस्तो तपाईँको चाहिँ अहिले म्याक्सिमम् तपाईँको चाहिँ मतलब शिक्षालाई कम्पेयर गर्दाखेरि प्राइभेट र सरकारीलाई नै कम्पेयर गर्छन्। तपाईँले पनि एउटा चाहिँ परिस्थिति अथवा मोरलको कुरा गर्नुभयो अघि होइन, यहाँनिर चाहिँ उहाँ म्याडमले पनि मेरो घरको वातावरणै तपाईँको सरकारी मसँग लिने अवस्था छैन, बोर्डिङ स्कुलमा पठाएको छौँ हामीले भन्ने ढङ्गले कुरा गर्नुभयो। भनेपछि म्याक्सिमम् तपाईँको चाहिँ प्राइभेट पढ्नेहरू +2 सकेपछि विदेश गएको अवस्था छ। तपाईँले कतिको शिक्षाको चाहिँ त्यो लेभल हेर्दाखेरि हामी आफै पनि ट्युमा पढ्दा हामी प्रायः चाहिँ तपाईँको 99% चाहिँ सरकारी स्कुलबाट आएकाहरू हामी मास्टर पढ्थ्यौँ, त्यहाँ प्राइभेट स्कुलबाट आएकाहरू कमै हुन्थे। भनेपछि यो कारण चाहिँ तपाईँको चाहिँ शिक्षा त आखिर लङ टाइमसम्म त सरकारीबाट पढेकाहरू चाहिँ देश धानिरहेका छन्, सरकारी कर्मचारी प्रायः सरकारी स्कुलबाटै पढेकाहरू छन् होइन। भनेपछि यसले त त्यो हिसाबले कम्पेयर गर्न मिल्छ मिल्दैन म्याम?
मिल्छ, एकदमै मिल्छ।
गुणस्तर केलाई भन्ने क्या खासमा?
हो, त्यही भएर मैले गुणस्तरको कुरा चाहिँ हामीले छलफलमा ल्याउनुपर्छ होइन। कहाँ गयो भेनु भन्दा पनि कस्तो एप्रोचमा गयो, कुन गुणस्तर गयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि। त्यसैले नै हो हाम्रो शिक्षा भनेको आखिरमा डिग्री पर्सेन्टेज हो कि एउटा मान्छे हो भन्ने कुरामा चाहिँ छलफल भएन कि होइन। अब यहाँहरू जस्तो पत्रकारहरूले पनि के गरिदिनुहुन्छ, प्राइभेटबाट चाहिँ यति एसईमा यति पर्सेन्ट यतिजना डिस्टिङसन ल्यायो, सरकारी निल भयो भनिदिनुहुन्छ कि। तर एउटा मान्छे होइन, एउटा असल मान्छे, एउटा शिक्षित मान्छे भनेको उसको चाहिँ त्यो नम्बर मात्रै होइन कि, उसको अरू सामाजिक होइन, उसका अरू गुणहरू छन् नि, त्यो गुणलाई हामी कहीँ पनि छलफल गरेनौँ।
संस्कारका कुराहरू पनि आउँछन्।
त्यही भनेको त अनि त्यसको संस्कारहरू कहीँ पनि आएन कि मापदण्ड।
म अन्तिममा हजुरलाई चाहिँ इसिडीसँगै जोडेर एउटा प्रश्न गर्न चाहन्छु। मैले चाहिँ तपाईँ सरकारी निकायकै हो कि भनेर चाहिँ यो प्रश्न मेरो दिमागमा आएको थियो, तर पनि म सोध्छु। जस्तो खाजा कार्यक्रम दिएको छ इसिडीलाई, खाजा कार्यक्रम त सरकारी विद्यालयमा 4-5 सम्म कक्षासम्मलाई पनि खाजा कार्यक्रम दिएको छ, तर कतिपय दुर्गम गाउँहरूमा के गरिन्छ भन्दा त्यो खाजा कार्यक्रम चाहिँ स्कुलमै खुवाउनु पर्ने कार्यक्रम हो, खासमा स्कुलमै पकाएर खुवाउनु पर्ने कार्यक्रम हो, तर प्रत्येक बच्चालाई चाहिँ बाँडिन्छ क्या त्यो 1 केजी 2 केजी 1 पोका तेल घर लिनको लागि चाहिँ बाँडिन्छ, विद्यार्थीलाई घर पठाइन्छ। यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
यो दुई तिनवटा मोडालिटीमा जानुपर्छ भनेर नै राखेको छ कि। एउटा चाहिँ होइन छैन, तर अभिभावकको सहकारी कार्यमा होइन, अभिभावक आएर बनाइदिने एउटा मोडालिटी हो होइन।
घरमा बाँड्ने मोडालिटी छैन म्याम है,
अभिभावकले खाजा बनाइदिने, सबैलाई घरबाटै बनाएर ल्याइदिने, त्यो बापतको उसले लिने अर्को मोडालिटी होला होइन। पैसा बाँड अनि बिस्कुट चाउचाउ खुवाऊ भन्ने चाहिँ छैन कि कहीँ पनि। तर यहाँ चाहिँ सहजता यति धेरै विकृतिहरू छन्, त्यसको त कुरै छोडिदिनुहोस् न।
कतिपय त विद्यालय व्यवस्थापन समितिले नै बेचेको अवस्था छ क्या।
15 रुपियाँमा एउटा बिस्कुट किनेर आधी आधी बाँडेर होइन बाँकी पैसा हिनामिना गरेको पनि छ नि। त्यसको किन यस्तो गर्यो भन्दा हामीलाई शिक्षक पुगेन अनि हामीले यसले चाहिँ निजी स्रोतको शिक्षक राख्यो भन्छ। त्यसैले यसका यस्ता लुपहोलहरू त कति छन् कति छन् होइन। हामीले हाम्रो सोच चाहिँ के हो, बालबालिकाले एक टाइम कम्तीमा विद्यालयमा भए पनि होइन एउटा पोसिलो खाजा खान पाउनुपर्छ है भनेको। त्यो पोसिलो खाजा खुवाउनको लागि अभिभावकको सहकार्य अथवा 15 रुपियाँ स्कुलले ल्यायो 5 रुपियाँ अभिभावकले थपेर 20 रुपियाँ होस् होइन, अथवा 15 रुपियाँमै एकजनालाई खुवाउनभन्दा 200 जनालाई खुवाउँदाखेरि व्यवस्थापन गर्न अझ सजिलो होला भन्ने हिसाबले नै सोचेको हो। पुग्दो छैन, तर त्यो जति छ त्यसलाई पनि यति धेरै त्यसको चाहिँ दुरुपयोग भएको छ भनौँ न होइन। अल्टिमेटली फेरि बोल्दाखेरि चाहिँ बालबालिकाको फरमा भएको छैन कि, बालबालिकालाई हितमा राखेर भएको छैन। त्यही भएर मैले चाहिँ यहाँहरूलाई के पनि आह्वान गर्छु भने यो विषय शिक्षाको होइन कि यो अधिकारको विषय हो। बाल अधिकारको मुद्दा नै आएन, सुत्न निन्द्रा पुगेको छैन, बेलुका आयो होमवर्क छ कि छैन भन्छ, रातिसम्म होमवर्क गरेको छ होइन। कति विक्षिप्त छन् अभिभावकले खोजेको बेला आमा बुवा पाउँदैन भनेपछि त्यो अधिकार कर्मीले लड्नु पर्ने कुराहरू चाहिँ अधिकार मौन भयो कि। त्यसैले यसलाई चाहिँ शिक्षाको मात्रै होइन, यो शिक्षाको त हुँदै हो होइन, तर अझ बढी बाल अधिकारको विषय बनाएर बालबालिकाको अधिकारको लागि बोलिदिउँ न। अनि अभिभावकले गरेको अधिकार हनन होइन, नीति नियमकर्ताले गरेको अधिकार हनन, शिक्षकले गरेको अधिकार हनन, सबै बालबालिकाको अधिकार हनन जो जसले गरेका छन् तिनीहरूलाई उभ्याउन हामी कठघरामा।
हस्, धन्यवाद।
हस्, thank you so much.
Ma'am, हजुरको नाम?
Meenakshi Dahal.
Meenakshi.